ए केटा हो, यसले के भन्ला रहेछ? खोल्दै त मुख।
खोइ नानी, मलाई पनि के थाहा र, खोज्न गए त राम्रै हो नि।
हामी को हो भन्ने कुरा तैँले बिस्तारै बुझ्दै जान्छस्।
माथि काइते काकाको बुहारीलाई अपहरण गरेको तपाईँलाई थाहा छैन र?
भए मेरो छोरीलाई पनि ल्याइदिनुहोस्, म मेरो छोरीको अनुहार हेर्न चाहन्छु। छोरी!
चुप लाग।
सबै मिलेर जाउँला नि त खोज्नलाई, नभेटी पो हालिन्छ कि।
ल ल, अहिले त सबैजना आफ्नो घर जाउँ।
उता बुहारीलाई ती लफङ्गाहरूले कति दुःख कष्ट दिएका होलान्, यता हामी छटपटाइरहेका छौँ।
हे भगवान, कस्तो अलक्षिणा भित्राएछु भने।
तँ झ्याक्ने अझै नातिनीसँग मुखमुखै लाग्दैछस्।
यस्तो घटना घट्दा पनि मेरो जतिको बुद्धि आएन कि क्या हो हजुरहरूलाई? यति सानो मान्छे भएर पनि ठुलो मान्छेलाई सम्झाउनु पर्ने, धिक्कार छ मेरो जिन्दगीलाई।
अझै आज आएर आफै पो अपहरणमा परेछिन्, कतै सासूको खेल त होइन?
बिचरा भाउजू नारी भएर त यत्रो दुःख कष्ट भोग्नु परेको। के थाहा यस्ता नरपिचासहरूलाई नारी देवी हुन् भन्ने कुरा।
हजुरबुवा, हजुरहरू किन एक आपसमा हेराहेर गर्नुहुन्छ? मेरो ममलाई खोज्न जानु पर्दैन?
नानी, हामीले बुहारीलाई नखोजेको होइन, काहीँ पनि भेट्न सकेन, चट्ट पारेर।
हो नातिनी, हामीले हिजो दिनभरि खोज्यौँ, कहीँ पनि भेटिएन। अब आज पनि खोज्न जान्छौँ, फेरि पुलिसलाई पनि खबर गर्नु पर्ला आज।
तपाईँहरूले चाहिँ कति चिन्ता गर्नुभएको, त्यो अलक्षिणा कता मुन्टेकी छ आइहाल्छ नि। फेरि पुलिसलाई खबर गर्यो भने आफ्नै बेइज्जत हुन्छ, पर्दैन पुलिसलाई खबर गर्नु।
आमा, हजुरले किन यस्तो भन्नुभएको? पुलिसलाई खबर गर्यो भने मेरो मम्मी चाँडै भेटिदिनुहुन्छ।
हुन्छ नातिनी, हामी आजै गएर पुलिसलाई खबर गर्छौँ। बरु जाऊ त नातिनी, तिम्रो मम्मीको एउटा फोटो लिएर आऊ, चट्ट पारेर।
यसले कहाँ भेट्छ त, बरु मै ल्याइदिन्छु आफ्नो बुहारीलाई खोज्न जाने भएपछि।
तँ झ्याक्नेलाई पनि बुहारीको माया लाग्छ र भने अचम्मै भयो त। जान त ल्याइदे, हामी त्यो फोटो लिएर पुलिसलाई खबर गर्न जान्छौँ।
ल, म लिएर आइदिन्छु।
आफ्नो भनेको आफ्नै हुँदो रहेछ। बिचरा बुहारी हराउँदा तेरी बुढीलाई पनि निकै चिन्ता लागेको रहेछ, चट्ट पारेर।
खोइ दाइ, यो झ्याक्नेको पारा पनि बुझि नसक्नुको छ। अब सँगै एउटा घरमा भएपछि चिन्ता त लागिहाल्छ होला नि।
हजुरबुवा, मलाई पनि आज निकै खुसी लागेको छ हजुरआमाले मेरो ममको चिन्ता लिएकोमा।
अब ढुक्क भयो, यो अलक्षिणाको फोटो पनि जलाइयो, आनन्द भयो अब मलाई चाहिँ। फोटो, यो अलक्षिणालाई फोटोमा दिनुपर्ने, फोटो गयो मामु घरमा, यसलाई खोज्न मैले फोटो दिनुपर्ने।
मेरो मम्मी नहराइकन यति माया गर्दा भए कति खुसी हुन्थ्यो होला।
लौ न बुढो, हाम्रो बुहारीको त एउटै फोटो रहन्छ, अस्ति कबाडी आउँदाखेरि त्यसै परेछ सबै फोटो जति। अब के गर्ने होला, कपी किताबमा सबै परेछ, अब के फोटो दिने होला।
ल भइगयो नि त, अब चुप लाग्न त। अब त्यो कबाडीलाई सबै पठाइदियो होला, ठिकै छ। अब हामी त्यत्तिकै रिपोर्ट गर्न जाउँ न त। अहिले नरो, चुप लागेर बस।
हस्।
ठुलो घटना घटेछ नि, त्यो सानो नानीको बिजोग भएको छ। भाइ बरु सक्छस् भने सानो सहयोग गर्दैन।
दिदी के भन्नुभएको यस्तो? दाइले त धर्मकान्त काकाको परिवारको लागि सहयोग गर्नु होला त। घरमा म भएको एउटा भाइलाई त हिँड्नु न बस्नु बनाउनु भएको छ।
के कुरा गर्छ यो मिलाइ मिलाइकन? मैले सकेको सहयोग कहिले नगरेको छ, अब पनि गर्छु। बढी कुरा चाहिँ नगर है।
होइन, हाम्रो घरमा कसको चाहिँ आँखा लागेछ, जहिले पनि झगडा झगडा। बुवा, काकाले के चाहेको दिनु न त नि।
के हुन र बाबु, तेरो बाउलाई मेरो बिहा नभइदिए म घरबाट निस्किदिए राम्रो हुन्थ्यो, चाहना नै त्यही छ उहाँको।
हेर हेर यो पापी कस्तो कुरा गरिस् है तैँले म माथि। मैले तँलाई निकालेर के पाउनु छ र मैले यसो गर्नलाई?
होइन होइन, दाइले भाइले निकालेर के पाउँछ तपाईँहरूले? किन झगडा गरेर तपाईँहरू?
के नपाउनु र दाइ, मेरो बिहे नभए म यो घरमा नभए सम्पत्ति खान पाइहाल्नुहुन्छ, त्योभन्दा अरू फाइदा के चाहियो?
के भनेको बाबु तैँले? दाइ भनेको त बाउपछिको बाउ हो। मेरो लागि त तिमीहरू दुवै भाइ बराबरी हो।
म पनि तपाईँको यो कुरामा सहमत छुइनँ। दाजुभाइ भएपछि त अंशबन्ध दुवैजनाको बराबर हुन्छ नि। काका, तपाईँले भन्नुभएको त ठिक हो, तर तपाईँको सोच चाहिँ गलत हुनसक्छ। दाजुले भाइको अंश कहाँ खान्छ र? दाजुभाइको अंशबन्ध भनेको बराबर हुनुपर्छ। मलाई लाग्छ मेरो बुवाले त्यस्तो नचाहिँदो व्यवहार गर्न सक्नुहुन्न।
दाइले भाइको अंश खानु पनि मिल्दैन र खानु पनि हुँदैन।
यस्ता कुरा के थाहा यो गोबर भरेको दिमाग भएको मान्छेलाई? काहीँ दाजुभाइको अंश एक्लै खान मिल्छ त? र म खान्छु होला त?
हो, साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले त। दिमाग त तपाईँको मात्रै छ, त्यही सोझो देखेर त घरबाट निकाल्न खोज्दै हुनुहुन्छ मलाई।
धेरै न्यु नखोज बाबु दाइसँग, तैँले सोचेको जस्तो पनि नहोला।
हो अब सबैजना चुप लागौँ, बरु अरू नै कुरा निकालौँ हुन्न र?
हो, तपाईँहरू कति झगडा गर्नुहुन्छ?
मै रहेछु यो नराम्रो। ल जाउँ, ल जाउँ।
नमस्ते काका।
नमस्कार।
कता हिँड्नुभयो? फेरि कस्तो न्याउरो मुख पारेर कति पिर लिनुहुन्छ?
त्यही त भनेको, साह्रै दुःख परेको छ काकाहरूलाई, मर्न न बाँच्नु भएको छ बुहारीको पिरले।
अनि तिमीहरू भन त, आफ्नो घरमा यस्तो घटना घटेपछि कसलाई पिर पर्दैन र केटा हो?
त्यो त हामीलाई थाहा छ नि, घरको मान्छे लापत्ता हुँदा कति पिर लाग्छ भनेर, त्यो त भोग्नेलाई थाहा हुन्छ नि।
हो, भाइको बुहारी भए पनि आफ्नै बुहारी ठान्नु भएको थियो, त्यही बुहारी हराउँदा कति पिर लाग्यो होला।
लागेन होला त, आफ्नो छोरा हराएको यतिका वर्ष भइसक्यो, फेरि त्यो सानी नातिनीलाई पालन पोषण गरेर बसेको बुहारीलाई पनि अर्कैले लापत्ता पारिदियो। त्योभन्दा पीडा त अरू के नै होला र? तिमीहरू नै भन त।
हो नि, छोरा नभए नि बुहारी छ भनेर बस्नु भएको थियो, त्यही पनि अपहरण गरेर लगिदिए।
अरू त केही थिएन मलाई, त्यो सानी नातिनी दिनरात पिँढीमा बसेर रोइरहँदाखेरि यो मुटु भक्कानो परेर आउँछ।
नमस्कार काका, सबैजना यतै पो हुनुहुँदो रहेछ। त्यही त काका, मलाई पनि साह्रै दुःख लागेको छ, सानै उमेरमा कस्तो दुःख पायो बिचरी त्यो नानीले।
के गर्नु साउनी, आफ्नो भाग्यमा लेखेको नमेटिँदो रहेछ, त्यसको त बिजोकै भयो नि।
हो नि, रुँदा रुँदै दिमागमा असर पर्ने हो कि कलिलो दिमाग पो हो त, के भन्न सकिन्छ र?
त्यही त, सोच्दा सोच्दै रुँदा रुँदै बिचरीको के हालत भएको होला। हजुरआमा भएर पनि हजुरआमाको नाम मात्रै छिन्, बिचरी सानै छिन्, कति गाह्रो भएको होला। मलाई त बुहारी हराउनुमा सासूकै हात छ जस्तै लाग्छ। तपाईँ नरिसाउनुहोस् है काका।
खोइ, हामीले त नदेखेसम्म यसै भन्न सकिँदैन।
कम्तीकी छिन् ती काकी, मलाई त देख्ने बित्तिकै रिस उठ्छ। बिचरी एउटी भएकी बुहारीलाई पनि सहन सकिनन्, मानवरूपी दानव हुन् ती काकी त।
तिमीहरूलाई कहिले काहीँ भेट्दा त यस्तो लाग्छ, हामीहरू दुई भाइ यतिका वर्षसम्म त्यो घरमा कसरी बसेका होला त?
ल ल, सबैजना मिलेर खोज्न जाउँला नि, कतै गुन्डाहरूले जङ्गलतिर पो छोडिदिएका छन् कि।
ल अहिले घर जाउँ, खाना खाएर सल्लाह गरौँ।
हुन्छ काका, त्यसै गरौँ, खाना खाने बेला पनि भयो।
हस् काका, म पनि हजुरहरूसँगै खोज्न जान्छु, जाउँ अहिले।
जाउँ।
ओइ पिउँछस् त? किन अलिकता छोट केटा हो, लात्तीको आन्धी रहेछ यो।
हेलो, के छ अवस्था त्यहाँको? के गर्दैछौ तिमीहरू? त्यहाँको अवस्था ठिक छ नि?
सब ठिक छ, यहाँको चिन्ता लिनु पर्दैन हजुरले। बोसले हामीलाई सब जिम्मा लाएर जानुभएको छ। हामीले यहाँ हजुरले भने जस्तै गरेका छौँ।
ल ठिक छ, दायाँ बायाँ यताउति केही भयो भने म जति नराम्रो केही हुँदैन नि, कुरा बुझेछ नि?
याद छ हजुर, यस विषयमा हजुरले केही चिन्ता लिनु पर्दैन। ढुक्क भएर बस्नुहोस्, के गर्नुपर्छ हामी छौँ।
कामलाई राम्रोसँग ध्यान दिनु, दामको लागि म छु, चिन्ता नगर। राम्रोसँग कुरा बुझेको छौ होइन तिमीहरूले?
बुझेका छौँ हजुर, हामीले त्यही दामले त यो काम गरेका छौँ।
ए बल्ल कुरा बुझेछौ। अनि बोस आइपुग्यो त?
छैन हजुर, हजुरले अर्कै काममा पठाइबक्स्या रहेछ।
ल ल, राम्रोसँग सम्हाल।
हस् हजुर। केटा हो, सुरु गर।
के सुरु गर्ने? चुप लाग। यसलाई त म घरवाली बनाउने हो, आँखा नलाग केटा हो।
केटा हो, आफ्नो त घरमै भकारी जत्रो बुढी अलरेडी छ, यसलाई त बारवाली बनाउनै ठिक होला जस्तो छ यार, कसो होला?
केटा हो, घरवाली बारवाली त्यस्तै हो, आज मोज गर्नुपर्छ।
काइते कहिले बच्चा बोकेर नहिँड्ने मान्छे आ त नातिन डोर्याएर हिँडेछस् मिलाइ मिलाइकन।
के गर्नु त गोविन्दे, यो नातिनीको बाउ भने पनि आमा भने पनि मै त हो नि, मैले नडोर्याए कसले डोर्याउँछ?
ठिक भन्नुभयो काका तपाईँले। यसको अब माया गर्ने कोही नै छ र? हजुरआमाको पारा त्यही हो, माया गर्ने तपाईँ नै त हो नि।
हो त, आफ्नी नातिनीलाई त्यत्तिकै त माया गर्नुपर्ने, त्यसमाथि पनि बा आमा नभएकी टुरी जस्ती भएकी छिन्।
तपाईँहरूले मलाई टुरी नभन्नुहोस्।
मेरो एक दिन बाबा पनि आउनुहुन्छ र मेरो ममलाई पनि केही भएको छैन। केही दिन ती पापीहरूले दुःख मात्र दिएका होलान्। फेरि मेरो हजुरबुवाहरू पनि हुनुहुन्छ, उहाँ दुईजनाले मलाई त्यत्तिकै माया गर्नुहुन्छ। अनि तपाईँहरू नै भन्नुहोस् त, म कसरी टुरी भएँ?
त्यस्तो सोच्नु हुँदैन नानी, उहाँहरूले त तिम्रो माया लागेर भन्नुभएको हो। तिम्रो लागि त म छँदैछु नि।
नातिनी, तिमीले टुरी भनेको होइन नि, हामी सबै हुँदाहुँदै तिमी टुरी जस्तो भयो पो भन्न खोजेको त, मिलाई मिलाइकन।
तिमी चिन्ता नगर नानी, तिम्रो ओठमा हामी छिट्टै मुस्कान ल्याउँछौँ। तिम्रो मम्मीलाई हामी एक दुई दिनमा खोजेर ल्याउने कोसिस गर्नेछौँ। अब त भयो, ल हाँस त अब एक फेरि।
यो नानीको अनुहार हेर्दा साह्रै दुःख लागिसक्यो। जताततै खोज्दा पनि कहीँ भेटिँदैन। काइते काका, आज पनि खोज्न जाने भनेको होइन र?
खोइ बाबु, खोज्ने त भनेको कता जाने कता, हिजो पनि खोजेकै हो। अब भोलि चाहिँ सबैजना भेला भएर खोज्नै पर्ला। जसरी पनि भोलि त बुहारीलाई ल्याउनै पर्छ।
हस्, उसो भए मेरो मम्मी भोलि आउनुहुन्छ होइन? मलाई झुट त बोलेको होइन नि। भोलि बिहान सबेरै उठेर मेरो ममलाई खोज्न जानुपर्छ ल, सबै मिलेर। म ममसँग बसेर कति धेरै खाना खान्छु। मेरो ममले पनि कति दिन भइसक्यो होला खाना नखाएको। भोलि त मेरै हातले खुवाउँछु।
झुटो बोलेको होइन नातिनी, यो कुरा साँचो हो। हेरेर बिचरा कति खुसी भयो कि यस्तो सानो बच्चाको आमालाई अपहरण गर्नेको त कहिले भलो नहोस्, मिलाई मिलाइकन।
अहिले पाप र धर्मको ख्याल कसैले गर्दैनन् काका। आफू ठुलो बनेर आफ्नो काम बने भइहाल्यो। अहिले जसको पाप उसैको फलिफाप भने जस्तो छ।
यस्तो भनेर के हुन्थ्यो सर? झुटो बोल्नु र पाप गर्नु भनेको क्षणिकको लागि मात्र हो, आखिरी सत्यकै जित हुन्छ नि।
हजुरबुवा, अब हामी पनि जाऊँ। हेर्दा हेर्दा मेरो खुट्टा पनि दुखिसक्यो। आज राति सुतेर भोलि बिहान सबेरै उठेर ममलाई खोज्न जानुपर्छ। हजुरहरू पनि जानुहोस्।
लौ त, नातिनीलाई पनि गाह्रो भएछ, नातिनीले भने जस्तै गरौँ न त। भोलि चाहिँ यसो जाउँ न त खोज्नलाई, म अहिलेलाई लागेँ। जाउँ नातिनी।
ल हामी पनि लागौँ, जाउँ।
ल जाउँ।
होइन राज, तिमीहरू काका भतिज चाहिँ किन मुन्टो फर्काएर बसिरहेका? के भयो तिमीहरूलाई आज?
हो त, म पनि तिमीहरूलाई त्यस्तै देख्छु। के भयो भाइ?
केही भएको छैन, यसो टाउको दुखेर बसेको मात्रै हो।
काकाले पनि कति ढाँटेको, बरु सिधै दाजुभाइ झगडा गरेको हो भने भइगयो नि। त्यसले गर्दाखेरि मेरो इज्जत पनि जाला जस्तो भइसक्यो। बेकार मेरो अनुहार कालो निलो मात्र भयो।
दाजुभाइ झगडा गरेको रे? के न्युमा झगडा गरेको तिमीहरू? झगडा गर्ने मान्छे त होइन तिमीहरू।
त्यही त, गोविन्द भाइ र राज भाइ झगडा गर्ला लाग्दैन, तर कहिलेकाहीँ घर झगडा त भइहाल्छ नि।
होइन दाइ, यस्तो झगडा त हाम्रो घरमा भइरहेको छ। हाम्रा बाबाहरूलाई खै के नपुगेको के पुगेको थाहा नै छैन।
के नपुग्नु नि, तेरो बाउले एक्लै अंश खान नपुगेको नि। यदि म निस्केँ भने एक्लै घोप्ट्याउनु पाउँछु भनेर के।
के भनेको राज त्यस्तो? काकाले त्यस्तो व्यवहार गर्छन् र? फेरि भाइ तिमी एउटै मात्र हौ।
होइन, धेरै भाइ त होइनन्, आफ्नै भाइलाई किन यस्तो गर्न लागेछन्? मैले त पत्याइनँ।
कहिलेकाहीँ घर झगडा त भइहाल्छ नि, आगो त नठोसी बल्दैन, दाजुभाइको अलिअलि परिहाल्छ नि।
अब दाजुभाइ मिलेर बस्नुपर्छ है राजभाइ। दाजुभाइ झगडा गरेको देख्यो भने शत्रु मात्र हाँस्छ, त्यसैले बुद्धि पुर्याएर काम गरे राम्रो होला।
हामीले भन्ने कुरा यति हो, बाँकी कुरा आफैले सोच्नुपर्छ। भाइ फुटे गौँर लुटे भने जस्तै हुन्छ, दाजुभाइ मिलेकै राम्रो।
झगडा गर अनि राम्रो हुन्छ भनिदिनु पर्छ, अनि मात्र खुसी हुन्छन्। केही न्यु छैन, त्यत्तिकै फोकटमा झगडा गरिराख्छन्।
ल ल, त पनि ठुलो भइछस्, बाउले काकालाई सम्पत्ति नदिए पछि आफ्नै भाग आउँछ भनेर होला नि। तेरो यस्तै सोच त होला नि, होइन बाबु? छोडिदे यस्तो कुरा त घाममा सुकाइदे बाबु।
बाबु तिमीले काकालाई त्यसो नभन, तिमीले काकालाई बुवा सम्मान मान्नुपर्छ।
काकाले पनि छोराको जस्तो व्यवहार गर्नु पर्यो नि।
तिमीले यस्तो भन्न मिल्दैन नि बाबु, छोरा भएपछि छोराकै ठाउँमा बस्नुपर्छ, बाबु बाउलाई मिलाउनेको काम गर्नुपर्छ त।
हामीले एक दिनलाई सम्झाएर हुँदैन, यिनीहरू त आफैले बुझ्नुपर्ने कुरो हो। बेकारमा छुच्चो मात्र भएछ।
अनि तपाईँलाई कसले आएर सम्झाउनु भनेको छ र?
गएँ।